नागिनको नागिन शेषा,
नागिनको नागिन महानागिन बेला।
अब हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्छ।
तैँले ठिक भनिस्। खै हाम्रो पत्रिका?
एकछिन है त। ल चिमा, हाम्रो पत्रिका कहाँ छ?
आज त त्यो नागकन्याहरूलाई नमारी छोड्दिनँ। तिमीहरू एउटै पोल्छु नै भने मारिदिन्छु। त्यो नागकन्याको शक्ति छ र मात्रै बाँच्छु कि। आज तिनीहरू नमारी छोड्दिनँ। हिँड त, तिमीहरू सब फाइट खेल है। तिमीहरू नि होइन मलाई डस्ने, छोड त। किरीहरू फेरि फेरि।
अझ खेल्छिस्, अझ खेल्छिस्।
तिमी ठिकै त छौ नि? तिमी ठिक छौ? ठिक छु, तर तिमीहरू अब जाऊ ल। हामी पनि मान्छे होइन। अब तिमीहरूलाई पनि कसैले देख्यो भने अब तिमीहरूलाई पनि गाउँदेखि निकालिदिन्छ। हाम्रो पनि यहाँ बस्नु ठिक छैन।
ओ, हामी मान्छे होइन, तिमीहरू जाऊ न।
ठिकै छ त, आफ्नो ख्याल राख। परेको बेला हामीलाई बोलाऊ। हुनु त हामीभन्दा बेसी त तिमीहरूसँग शक्ति छ, तर पनि हामीलाई एकचोटि बोलाऊ।
ल ल, हामी जान्छौँ।
ल ल, अब तिमीहरू पनि आफ्नो ख्याल राख।
ल जाउँ न जाऊ, पछि भेटौँ कि। ह्या, जाउँ न भनेको।
ओइ, दिउँसो सपना देख्न थालिस् कि क्या हो?
ला, हामी कहाँ छौँ ओइ? त्यो सुमियाले त हामीलाई कुट्दै थियो होइन?
होइन, नभएको नभएको कुरा चाहिँ किन लगाएको?
तर म त नागिन थिएँ त।
लु, यो बाउले नि त दिउँसै निन्द्रा हेर्न थालेछ है।
सुस्मिता, म गएको ल।
ओइ, किन गएको?
पागल भए क्या।
कमोरी।
कहाँ गएको बन्ठी?
नसुकी जाऊँ, तँलाई के को मतलब? अरू बेला चाहिँ बोलाउँदैन, आज चाहिँ राम्रो लुगा लगायो भनेर बोलाउँदो रहेछ।
भन्न आजकल यो गाउँमा पनि कोही पो हुँदैन त हौ आना। कस्तो मेरो त मुख नै चिलाइसक्यो कुरा काट्नु नपाएर। कान पनि के भयो हौ आना, केही सुन्दिनँ त हौ आना। आजकलको यो गाउँमा पनि बेसी मान्छे यो झगडा परेको पनि हेर्नु मन छैन, कोही झगडा नै पर्दैन, कोही बाजेको पनि देख्दिनँ हौ आजकल त। हन कस्तो मलाई त यो गाउँकोले सबैले कुरौटी भन्छ, तर फेरि तपाईँहरूले चाहिँ कुरौटी नभन्नु नि, फेरि म त्यस्तो छैन।
अबि
के रे
भन के लुगा लगाएको यस्तो?
तँलाई के भयो त? यो त मेरो 20,000को लुगा हो।
लडिरहेछ 20,000को, हेर्दा पनि त्यस्तै लाग्यो 20,000को अरे।
तेरो यो चिलाउने तेरो औकात छैन, किन मलाई भन्छ?
त बन्टी बोल्छु त के भएको? अनि गाउँको मान्छेले त्यो
बोजू भन्छ, बोजू नभन् मलाई। म यसको जवान मान्छेलाई बोजू भन्छ?
उमेरले डाँडा काटेको थाहा छैन, लुगा यस्तो लाउने हो।
चुप त नबोल मसँग, म गएँ।
मर्ने बेला हरियो काँक्रा भनेको यही हो क्या।
थुइया किरिया त मरिजा,
ए को मरिजा अरे, को मरिजा अरे, फेरि यता हेर्नु त। होइन के यो खेलाउने जस्तो लाग्यो, मान्छेले दिएको भने के भन्छ? ल सकिन्छ त।
किरिया मरिजा।
होइन के अचम्म मर्ने बेला हरियो काँक्रो, गर्मीमा लगाएको भए पनि त एउटा कुरा हो, यस्तो जाडो महिनामा मान्छेले देख्यो भने के हुन्छ? अलिकति आफ्नो उमेर पनि हेर्नुपर्छ क्या।
तँलाई चाहिँ के को खसखस आऊ, मेरो पैसालाई त लगाएको छु नि।
लाला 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 हुसेमा केही पनि देखिँदैन, भूतले लाला लाँदैन। अबि यो मान्छे त साह्रो डराउने हो त, कसरी डराइन? अनि अस्ति त उसको घरमा जाँदा त बन्टी दिदी के गर्नुभएको?
हजुर त्यतिकै हो भाइहरूले फुलहरू यसो हेरेको नि।
अनि सुन्न, उता मेरो मम्मी छ नि, उता आज हस्पिटल जानुभयो, अनि तपाईँ र म जाऊँ न भनेर।
कहाँ?
च्यानपाखामा डाले घाँस राम्रो राम्रो छ अरे।
म त जान्न साह्रै डर लाग्छ त्यहाँ त, दिउँसै तर्साउँछ, नजाने।
अहिलेको जमानामा कहाँ भूत प्रेत हुन्छ, जाऊँ न क्या।
होइन, अह म त जाँदिनँ,
बाख्रालाई आज घाँस छैन, डुकुर म तपाईँकै काटिदिन्छु बरु।
अह म जाँदिनँ, तँ चाहिँ गएर आइज न, म जान्न, बरु मलाई पनि अलिकति ल्याइदे।
अबे
क्रिया के खोजिन्छ?
टोइलेट आएको नि।
म यहाँ टोइलेटमा छु अनि।
ए साँच्ची उता मेरो मम्मी के भन्छ क्याम्प गइरहनु भएको छ कि, त्यहाँ बसेर नबोल्नु, यहाँ आएर बोल्नु। टोइलेटमा बनाउँदै गनाइरहेको छु टोइलेट। उता मेरो के भन्छ मम्मी उता गइरहनु भएको छ, कहाँ पो हौ, शङ्करबेली कि शङ्करबेली भन्ने। अनि बाख्रालाई घाँसै छैन, जाउँ न काट्नु यहाँ च्यानपाखातिर हिँड्नु त, म डाले घाँस।
अह म त जान्न, त्यो च्यान पाखा त डर लाग्छ।
डर लाग्छ?
अँ जान्न म त अलि अरू ठाउँ चाहिँ जाने, च्यान पाखा नजाने।
ए हिँड्नु न छिटो उता। यस्तो त हुन्छ मान्छे, कसरी डराउनु च्यानपाखा?
ऊ त काटेर लैजा न अब।
त्यो आफूले खाँदैन क्या च्यानपाखा डुक्कु डुक्कु यत्रो म काटिदिन्छु नि चढी चढी हिँड्नु न।
जान्न
बरु तपाईँको भाग पनि मै काटिदिन्छु क्या, हिँड्नु न भनेको।
भयो, तँ लिएर आइज न, जा अरूलाई लगेर जान, अरूलाई
लिएर आए अरू छैन क्या, तपाईँ राम्रो हुनुहुन्छ नि त नि, अरूले त नि घाँस फेर सबै चोरिदिइहाल्छ। ए हिँड्नु न क्या, हिँड्नु।
जान्न जान्न जान्न, मलाई डर लाग्छ, डर लाग्छ भाइ, डर लाग्छ, म जान्न।
होइन साँच्चीकै गो कालले लाने बिर्सेको। त्यो च्यानपाखामा चाहिँ के छ? च्यानपाखामा
त्यहाँ मान्छे च्यान मान्छे मरेर त्यत्रो सेतै छैन।
त्यो सेतैमा चाहिँ के तर्छ? आजकलको जमानामा भूत प्रेतको विश्वास गर्नु हुँदैन।
लु त जान त, मलाई त डर लाग्छ, जाँदिनँ।
हिँड्नु न क्या, बरु म तपाईँलाई नै काटिदिन्छु स्याउले कि स्याउले भन्ने।
अब त मलाई चाहिँ ल्याइदिएन बरु भाइ, जा
ल्याइदिए म एक्लै कहाँ जानु? हिँड्नु हिँड्नु हिँड्नु, हिँड्नु जानुपर्छ, हिँड्नु न क्या।
जान्न जान्न भयो, मरे मरे म जान्न।
होइन तपाईँलाई केसँग डर लागेको? बाघ भालुसँग कि
होइन भुतसँग मलाई डर लाग्छ।
भूतसँग?
अँ
ए हिँड्नु हिँड्नु न हिँड्नु।
जान्न, म जाँदिनँ, मरे म जान्न, च्यानघारीतिर मरे म।
अबि दिउँसै डराउने मान्छे हो त, केले परिवर्तन गरायो यसलाई?
कहाँ गएको सुम्रिका?
ए काहीँ होइन।
ए
अबि सपनामा देखेको मान्छे पो त, जुन सपनामा देखेको त्यही मान्छे ठिलिङ्ग उभिएछ बोक्सी जस्तै।
औ एक सानो कुरा हो, नरिसाउनु हौ,
तिम्रो लागि सानो कुरा होला, मेरो लागि ठुलो हो।
एक चान्स त देऊ न हौ।
चान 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 चान्समा तिमीले डान्स हानिसक्यौ।
ओइ त्यो चाहिँ को हो? जो भए पनि तँलाई के हुन्छ, म एकछिन यहाँ माथि पुगेर आउँछु।
चल्दैछ केटाको पनि।
हेउ त जाऊ है, आइदिए मसँग नबोल है।
होइन क्या, सरी क्या सरी, एक चान्स दिऊ न सरी।
गर्ने बेला गऱ्यो अनि अहिले आएर सरी।
होइन क्या, एक चान्स क्या सरी क्या सरी।
छोड मेरो बाटो, छोड, हट है मेरो बाटो, हट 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 मेरो बाटो। नसम्झिँदा हुन्छ, मैले माफ गर्छु।
जा जा, त जस्तो कति आउँछ कति जान्छ, खुट्टा भए जुत्ता छान्नी छानी जा।
ओइ कहाँ गएर आएको भौथली?
ए उता पर गएर आएको, बस्न एकैछिन।
ए ल आइज न। ए साँच्ची मलाई चाहिँ एउटा कुरा भन्नु थियो नि, आज होइन त्यो सुन्निकाले मलाई त के भन्छ अरे दिउँसै नाग बन्नेको सपना देखेछौ।
ए अरू भन्न, के के भन्नु?
अनि त्यसपछि त आमामामा नाग बन्यो अरे, कसले त्यसले हामीलाई खेदायो अरे, म र त्यो चाहिँ अरे क्या।
ल्या हो, म उता पर गएर आउँछु ल, रोकी।
ओइ कहाँ हिँडेको कहाँ, अझ कुरा सुनाउनु बाँकी नै छ, आइज बस।
ए भयो भयो, मेरो कान चिलाएको ठिक भयो, अब मुख चिलाएको निको पार्नु गएको।
यो पनि एक नम्बरको कुरा थियो क्या, कहिले आफ्नो घरमा उयो पाइलै लाग्दैन, अर्को घरमा कुरा काट्नु गइरहेको छ।
अब त एउटा कुरा पाइहालेँ, अब त मुख चिलाइसकिसक्यो, अब छिटो छिटो गएर फैलाउनु पर्यो यो कुरा। यस्तो राम्रो खबर सुनायो भने त खुसीले दगदग हुन्छु। अब म गएको।
ओइ कहाँ हिँडेको कहाँ?
ए मलाई ढिलो भइसक्यो क्या, नगर्न, म गएको।
भन कहाँको चाहिँ यो ठुलो मान्छे हो ढिलो हुनुलाई? प्रधानमन्त्री भए जसरी पो कुदेर जान्छ त। ए हुनु त रेडियो हो, बेलैमा खबर त पुग्नु परेको नि। जा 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 जा, बिस्तारै हिँड, लड्लास्।
ओ एकचोटि माफ गर्दैन हौ, प्लिज न प्लिज।
ओइ तिमीहरू उता जाऊ त एकछिन, दाइ उता जानु त एकछिन। के अरे माफ गर्दिनँ अरे? खुट्टा है जुत्ता छानी छानी लाउनु पाइन्छ होइन, खुट्टा सफा भयो भने जुत्ता लाउने किनेर।
राइनीको छोरीहरू त कडा हुँदो रहेछ, एकचोटि बोलेको वचन त फिर्ता पो लिँदैन रहेछ हौ।
धनौरी हो धनौरी, यति कुरा दिमागमा राख, एकपल्ट बोलेको वचन कहिले नि बिर्सिन्न। अनुहार र दनुहार पाण्डव सुनुवार।
के भन्नु बुझ्नै गाह्रो भयो।
यो पागलले त हामीलाई त बिर्सेछ त, हिँड्नु छिटो।
रन्डा जति रुए पहिल्यै रुए, अब त यत्रको खानु रुन्छु।
किरिया ओला ओइ अलक्षिणी, तैँले चटपटे खुवाउँछु भनेर ल्याएको होइन, केटाको मायामा पागल भइस्?
घन्टाको पागल हिँड्छ।
जहाँ गए यता बिहान चुप्लक्क यो धुसुलीको अनुहार हेऱ्यो कि मेरो कामै बनिँदैन हौ।
बिग्रिन्छ तेरो काम यहाँनिर बाटो सबैको हो, को को हिँड्छ हिँड्छ नि।
तेरो मात्रै बाटो हो होइन, तेरो मात्रै बाटो हो।
ती बाटो उताबाट हिँड्न, अनि मेरो बाटो होइन, सबको बाटो हो, सब हिँड्नु पाइन्छ।
कस्तो अनुहार देख्यो कि मेरो कामै हुँदैन, ल कामै हुँदैन।
अनि अनुहार नदेख्नु, आँखा चिम्लेर हिँड्न।
लाच्छिनी फुक्क कस्तो बिहान बिहान अनुहार देखेको यो धुसुलीको। ए साँच्ची, ए साँच्ची, तेरो छोरा विदेश गएको त 4 वर्ष भयो त, मेरो ऋण लगेको बिर्सिस? त ठुलुक्कै भोलि ल्याइदे।
किन बिर्सिनु हौ? अर्काको ऋण कसले बिर्सिन्छ? अब पठाएपछि तेरो साउ ब्याज चुक्ता गरिदिन्छु।
4-4 वर्ष भइसक्यो, साउ ब्याज 4 वर्ष भइसक्यो, ब्याजको पनि ख्याच भइसक्यो है धुसुली।
अब होस् न त नि, तिर्नु जानेको छ त।
याद राख त दिइहाल, भोलिको भोलि ल्याइदे।
भोलिको भोलि त कहाँबाट ल्याउनु? अब पठाउँछ पैसा, अनि अब साउ ब्याज हिसाब गरेर तिर्ने हो होइन।
कस्तै धाएको अझ बाटोमा, कहाँ जानु आँटेको छु, काम साम बिगाएर टपक्कै भोलि ल्याइदे त मेरो घरमा।
पैसा छ भनेर के अहिले बनाउँदा बनिन्छ र?
तेरो छोराले कमाउँदैन रहेछ, 4-4 वर्ष पर्खेको मैले धुसुली सुने।
उसको महिना पुग्नुपर्छ, महिना पुगेपछि उसको तलब पाउनुपर्छ। अनि त त कुमारी होइन, एक दुई दिन पर्खिनु सक्दैन?
के अरे के अरे के अरे, एक दुई दिन 4-4 वर्ष पर्खे, न ब्याज न साउ।
4 वर्ष भएर अब भइहाल्छ त। अब एक दुई दिनमा छोराले पैसा पठाउँछ अनि तिर्ने।
अब यसरी मुलायम अलिक बिस्तारी भन्न त, कुमारीलाई अझै दिने मै हो, यता गाउँको सबै केटाकेटी जाने जिन दिने मै हो पैसा कुमारी।
अब साह्रो बिस्तारो भनेर त सुन्दैन, साह्रो साह्रो त भन्नु पर्यो त नि। अब हुनेले दिन्छ नि, नहुनेले कहाँबाट दिन्छ त?
अरूले निकाल्छ, कुमारीले निकाल्छ।
अब हामीले साउ ब्याज तिरेपछि अनि मुठा मुठा बोकेर हिँड्नु नि त, झोलामा भइहाल्यो त।
ब्याजको ख्यास दिए त झुसुली।
ल ल दिउँला दिउँला, अर्काको किन नदिनु, दिने हो।
ऐ झ्याङ्ग्री झ्याङ्ग्री भन्थिस् त मलाई, अन्त बल्ल औकातमा आइस्,
अब पैसा नभएपछि के गर्नु? अब दुश्मनको पनि गएर पैसा माग्नु पर्यो नि, ऋण चलाउनु पर्यो नि।
बल्ल बुझिस् होइन, बल्ल बुझिस्। झ्याङ्ग्री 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 भन्थिस् नि, भोलि चाहिँ मलाई खुरुक्कै हुनुपर्छ है मेरो पैसा।
भोलि त हुँदैन हौ, भोलि पर्सि अब एक दुई दिन पर्खिन कुमारी।
औ यसरी कुमारी भनेर बोल क्या जहीँ चाहिँ। अनि पो म पनि बिचरा यसलाई अहिले छैन योसँग पैसा भनेर माग्दिनँ त। जहाँ जाँदा पनि बाटोमा टुप्लुकै भेट्टाउँछ, जहाँ जाँदा पनि जहाँ पनि झ्याङ्ग्री झ्याङ्ग्री मात्रै भन्छ, काहीँ नभएको सुक्दानी।
हो यसरी मायाले बोल्न अनि पो हुन्छ त नि। जहिले अब बाटोमा भेटो भन्दै बाजेको छ बाजेको छ अनि रिस उठिहाल्छ नि। हो यसरी मायाले बोल्यो भने त अब हामीलाई नि माया लाग्छ। अबदेखि हामी कहिले नबाजौँ ल, मिल्नुपर्छ।
ल ल अपी झिल्केर बन्टी हेर न के खाँदैछ।
ए खाओस्, अर्काको चियो चर्चा नगरौँ, अब जाउँ हामी मिलौँ।
अँ है हामी जाउँ, धेरै झुसुली आएन, अब त मिलेर बस्नुपर्छ छरछिमेकीमा, हामी नै हो क्या चाहिने भनेको, हो कि होइन भन् त?
हो नि, अब खै त नि बाजेको बाजे गर्छेस् अनि बाजेपछि त रिस उठिहाल्छ नि मलाई पनि।
अनि तैँले रिस नरिस उठाएको भए त म कहाँबाट पैसा माग्थेँ त हौ? 15-20 वर्षमै दिएँ, बरु म ढुक्क हुन्छु तँ रिस नउठा क्या।
हो त्यसो भन्न त हो।